सरकारले दुई दलीय व्यवस्थाका लागि अध्यादेश ल्याउन लागेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको आरोप। कंग्रेसलाई भ्रममा पार्दै एमाले बलियो बनाउन लागेको टिप्पणी। आगामी मंगिर 1बाट 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने सरकारको तयारी। वार्षिक 15 करोड़ खर्च लाग्ने अनुमान। जापानको आम निर्वाचनमा सत्तारूढ दल लिबरल डेमोक्रेटिकलाई धक्का, 15 वर्षमा पहिलो पटक बहुमत गुमायो। र नेपाल विश्वकप क्रिकेट लिग 2मा घरेलु टोली अमेरिकासँग 3 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
गैर आवासीय नेपाली संघको ग्लोबल कन्क्लेभ एवं साधारण सभाको दोस्रो दिन आज राष्ट्र निर्माणका लागि प्रवासी युवाको सशक्तिकरण लगायत विषयमा छलफल हुँदैछ। काठमाडौँमा रूपान्तरण र एकता, श्रम, लगानी र नागरिकताको निरन्तरता नारासहित हिजोबाट सुरु भएको कन्क्लेभमा आज प्रवासी युवाको सशक्तिकरण, नेपाल पर्यटन प्रवर्धन नीति निर्माण, अपेक्षा चुनौती सत्रमा छलफल हुने एनआरएनएले जनाएको छ। कन्क्लेभमा विदेशमा रहेका नेपाली युवाले नेपालमा दिन सक्ने योगदानका विषयमा छलफल हुने भएको छ। पहिलो दिन हिजो नेपालमा आर्थिक रूपान्तरणका लागि पूर्वाधार निर्माण, गैर आवासीय नेपाली नागरिकता, जलवायु परिवर्तनले महिला तथा बालबालिकामा पार्ने प्रभाव लगायत विषयमा छलफल भएको थियो। नेपालमा गैर आवासीय नेपालीले साधारण सेयर मार्फत आइपिओबाटै लगानी गर्न सक्ने गरी 10 अर्बको एनआरएनए डेभलपमेन्ट फन्ड कार्यान्वयन हुने अन्तिम अवस्थामा रहेको जनाउँदै एनआरएनएले नेपाल धितोपत्र बोर्डले निर्देशिका जारी गरेसँगै लगानी भित्राउन बाटो खुल्ने बताएको छ। बोर्डका कार्यवाहक अध्यक्ष महेश बरालले नेपालको पुँजी बजारमा गैर आवासीय लगानी भित्राउने तयारी गरिएको बताउनुभयो। नेपाल राष्ट्र बैंकले सहमति दिएको एक हप्ताभित्रै निर्देशिका जारी गर्न सक्ने भन्दै बरालले छठ लगत्तै कार्यान्वयनमा हुने बताउनुभयो।
सरकारले आगामी मंगिर 1 गतेबाट 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले कान्ति बाल अस्पताल, भक्तपुर क्यान्सर अस्पताल र चितवनको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा बालबालिकाको क्यान्सर उपचार सेवा निशुल्क गर्ने निर्णय गर्नुभएको हो। यसअघि कार्तिक 4 गतेको मन्त्रीपरिषद बैठकले उपचार खर्च बेहोर्न नसक्ने जलन पीड़ितका लागि पनि निशुल्क उपचार गर्ने निर्णय गरेको थियो। 14 वर्ष उमेर समूहसम्मका क्यान्सर भएका बालबालिकाका लागि जलन भएका सम्पूर्ण व्यक्तिको निशुल्क उपचारका लागि वार्षिक 15 करोड़ रूपैयाँ बजेट लाग्ने मन्त्रालयले जनाएको छ। बालबालिकामा भएको क्यान्सर तथा जलन पीड़ितको निशुल्क उपचार गर्दा सो आर्थिक व्ययभार थपिने मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले बताउनुभयो। सेवाग्राहीले निशुल्क उपचार पाउने भए पनि सो सेवा प्रदान उपलब्ध गराउन स्रोत तथा जनशक्ति व्यवस्थापन भने चुनौतीपूर्ण रहेको डाक्टर पोखरेलको भनाइ छ। यसै सन्दर्भमा आज हामीले डाक्टर पोखरेलसँग 14 वर्ष उमेर समूहसम्मका क्यान्सरका बिरामी तथा जनशक्ति व्यवस्थापनमा कस्ता चुनौती छन् भनेर सोधेका छौं।
14 वर्षभन्दा मुनिका चाहिँ धेरै सङ्ख्या नभएको हुनाले राज्यले ओनरसिप लिइहाल्ने भन्ने कुरा भयो। त्यो लिँदाखेरि चाहिँ अब यो ट्रिटेबल क्यान्सर पनि हुन्छ र यसको आउटकम पनि राम्रो भएको हुनाले बच्चाहरूकोमा चाहिँ त्यो हकमा जाने भन्ने एउटा छलफल भएको हो र थोरै रिसोर्सेसले नै पुग्ने हुनाले अहिले त्यो गर्न सकिने। दोस्रो चाहिँ 14 वर्षभन्दा माथिमा चाहिँ धेरै क्यान्सर छ भन्ने हामीले बुझेकै छौँ। त्यसलाई चाहिँ बिमा थ्रुबाट क्यान्सरको उपचारमा सहयोग गर्ने हिसाबले बिमालाई अझै व्यवस्थित गर्न सकियो र क्यान्सरको ट्रिटमेन्ट चाहिँ बिमा थ्रु गर्न सकियो भने सजिलो हुन्छ भन्ने दुईटा मोडालिटीमा जान खोजेको हो अहिले।
क्यान्सरको लागि यहाँले 35 प्रकारका औषधि निशुल्क उपलब्ध गराउने भन्नुभएको छ होइन? तर क्यान्सरको लागि त अन्य अति निदानहरू, शल्यक्रिया, रेडियोथेरापी जस्ता अन्य महत्वपूर्ण सेवाहरू पनि सबै दिने हो अथवा औषधि मात्रै सेवा दिने हो?
हजुर। होइन, यो 35 प्रकारका औषधिहरू त सेन्ट जुड अस्पताल अमेरिकासँग एउटा डब्लुएचओसँग सम्बन्धन गरेर यो आउने प्रोसेसमा छ। हामीलाई जहाँसम्म लाग्छ 2025 को फर्स्ट मन्थतिरै आउनुपर्ने हो। यो प्रोसेस अगाडि बढिरहेछ। त्यसले चाहिँ हामीले देशभरिका जतिवटा अस्पताल सक्छौँ त्यो अस्पताल तोकेका छौँ भने यी तीनटा क्यान्सरका उपचार हुने 14 वर्षभन्दा मुनिकाको हकमा चाहिँ ओभरअल क्यान्सरको ट्रिटमेन्ट कान्ति बाल अस्पतालमा जे हुन सक्छ, भक्तपुर अस्पतालमा जे हुन सक्छ र भरतपुर अस्पतालमा हामीसँग भएको सेवा सुविधा जे छ त्यो सबै 14 वर्षभन्दा मुनिको बच्चालाई फ्री गर्न खोजेका हौँ।
जलेका व्यक्तिहरूको निशुल्क उपचार गर्ने भनिएको छ। यही 14 वर्ष मुनिका क्यान्सर भएका बालबालिकाको पनि निशुल्क उपचार भन्ने छ। कसरी व्यवस्था हुन्छ यो स्रोतहरू चाहिँ?
यो जलनमा पनि हामीले सम्बन्धित अस्पताल भनेका छौँ, क्यान्सरमा नि सम्बन्धित अस्पताल भनेका छौँ। क्यान्सरमा दिइरहेको सेवा अथवा जलनमा दिइरहेको सेवालाई मन्त्रालयले आन्तरिक स्रोत जुन छ मन्त्रालयको त्यसकै व्यवस्थापनबाट यो वर्षलाई चाहिँ गर्ने, पछि चाहिँ अर्थ मन्त्रालयले त्यसको सहमति लिएर गर्ने भन्ने कुरा छ। यो धेरै ठुलो एमाउन्ट हुन्छ जस्तो लाग्दैन। हामीले रिफरल चेन मिलाउन सक्यौँ भने धेरै ठुलो एमाउन्ट हुँदैन। मिसयुज नहोस्, सम्बन्धित निकायबाट रिफरलबाट स्थानीय तह प्रदेश हुँदै केन्द्र सरकारमा आयो भने त्यसरी जाँदाखेरि सजिलो हुन्छ भन्ने हिसाबले आन्तरिक स्रोतको व्यवस्थापनबाट जलनको चाहिँ अहिले मन्त्री परिषदबाटै पास गरेर लिएर आएर हामीले सम्बन्धित अस्पतालहरूमा गरेका छौँ भने क्यान्सरको चाहिँ यो तिनवटा अस्पतालले धेरै रिसोर्सेस नपर्ने, हामीले टोटल गत वर्षको बच्चा क्यान्सर कति थियो भनेर क्यालकुलेट गर्दाखेरि त्यसको 10%देखि 20% मात्रै बढ्यो भने पनि त्यो चाहिँ आन्तरिक स्रोतबाट गर्न सकिन्छ भन्ने हिसाबले नै गरेका हौँ।
वार्षिक कति खर्च लाग्ने अनुमान गर्नु भएको छ हजुरले यो निशुल्क उपचार गर्दाखेरिको?
जलनमा चाहिँ हामीले मोटामोटी प्रत्येक अस्पतालहरूले त्यसै पनि निःशुल्क गरिरहने हुनाले प्रत्येक अस्पतालहरूलाई अनुमानित एउटा 1 करोडको हिसाबले गर्दा 8 देखि 11 करोडको हामीले अनुमान गरेका छौँ, किर्तिपुर जलन अस्पतालको छुट्टै बाहेक होइन। भने क्यान्सरमा चाहिँ हामीले धेरै रिसोर्सेस लाग्छ भन्ने पनि छैन, हामीले त्यही 3 देखि 5 करोडको अनुमान जति गरेका छौँ। त्यतिले अहिलेको दिनलाई औषधिको व्यवस्थापन राम्रोसँग गर्न सक्यौँ भने त्यतिमा हुन्छ र ती अस्पतालले आफूले औषधि खरिद गरेर पेसेन्टलाई दिएको खण्डमा चाहिँ सस्तै हुन्छ भन्ने हिसाबले अनुमान गरेर हामीले त्यो गरेका छौँ।
अन्तिम प्रश्न यहाँलाई एउटा, यी सेवाहरूको लागि आवश्यक पर्ने जनशक्ति र पूर्वाधारहरूको विकासमा मन्त्रालयको योजना के छ?
जनशक्तिको व्यवस्थापन एक त हामीले बढाउनै पर्छ भनेर बारम्बार हामीले भनिरहेछौँ। त्यो बढ्न नसकेको हकमा चाहिँ हाम्रै जनशक्ति जुन हुनुहुन्छ उहाँहरूको टास्क एडिङ गरिरहेछौँ। हामी उहाँहरूलाई काम थप्दै गएका छौँ, सेवा थप्न सकेका छैनौँ। हाम्रो आग्रह राज्यलाई जहिले पनि जनशक्ति व्यवस्थापन गरिदिउँ, नयाँ नयाँ सेवाहरू थपिँदै गएको, पुरानो जनशक्तिले पुग्दैन भनेर बारम्बार भन्दा भन्दै पनि त्यो नभइरहेको अवस्थामा हामीले भएकै जनशक्तिबाट व्यवस्थापन गरेर प्रक्रिया अलिकति मिलाएर उहाँहरूको सेवा सुविधा दिन नसके पनि काम थप गरेर उहाँहरूले त्यो सेवा दिइरहनु भएको छ।
नेपालमा कुल मृत्यु मध्ये 2/3 भन्दा बढी अर्थात 71% नसर्ने रोग कारकका रूपमा रहेको छ। त्यसमध्ये पनि 11% को क्यान्सरका कारण ज्यान जाने गरेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्कमा उल्लेख छ।
पहिरोका कारण करिब एक महिनादेखि बन्द रहेको रसुवाको रसुवागढी नाका आजबाट पुनः सञ्चालनमा आउने भएको छ। गत असोज दोस्रो साताको अविरल वर्षापछि खसेको पहिरोका कारण बन्द रसुवागढी केरुङ अन्तर्राष्ट्रिय राजमार्ग मर्मतपछि आजबाट खुल्ला गर्न लागि हो। नाका सञ्चालनमा ल्याउने बारे चिनिया पक्षले जानकारी गराएको रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले बताउनुभयो। सडकको अवस्था जटिल भएकाले केही समय साना सवारी मात्र आवत जावत गर्न सकिने गरी व्यवस्था मिलाइएको उहाँले जानकारी दिनुभयो। ठूला सवारी सञ्चालनमा आउन भने अझै केही समय लाग्नेछ। गत असोज दोस्रो साताको वर्षाले अवरुद्ध चिनिया भूभागको सडक मर्मत गरी आजबाट सञ्चालनमा ल्याउन लागि हो। राजमार्ग सञ्चालनमा ल्याई नेपाल चीन बीचको व्यापार व्यवसाय अभिवृद्धि गराउने कार्यमा लासा स्थित नेपाली वाणिज्य महादूत नवराज ढकालद्वारा सहजीकरणमा सहयोग मिलेको प्रमुख जिल्ला अधिकारी पौडेलले जानकारी दिनुभयो। रसुवागढी केरुङ खण्ड अन्तर्गत ठोङसा नजिक चिनिया पाखामा पहिरो खस्दा सडक अवरुद्ध भएको थियो।
नजिकिएको तिहार र छठलाई लक्षित गर्दै साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले आयात गरेको 150 टन चिनी नेपाल भित्रिएको छ। साल ट्रेडिङको वीरगञ्ज स्थित मधेस प्रादेशिक कार्यालयका प्रमुख अमोज लामिछानेका अनुसार गत असोज 24 गतेदेखि वीरगञ्ज भन्सार नाका हुँदै चिनी भित्रिन थालेको हो। वीरगञ्ज नाका हुँदै हालसम्म भित्रिएको 150 टन चिनी साल ट्रेडिङको वीरगञ्ज स्थित गोदाममा भण्डारण गरिएको छ। साल ट्रेडिङले गत वर्षकै सरकारी कोटा अन्तर्गत भारतबाट 5,450 टन चिनी भित्र्याउँदैछ। दशैं अघि पहिलो लटको चिनी भित्रिएको र फेरि भित्रिने क्रम शुरू भएको कार्यालयका प्रमुख लामिछानेले जानकारी दिनुभयो। भारतीय उद्योगबाट ट्रकमा चिनी लोड भई आउने क्रममा नै रहेको उहाँको भनाइ छ। लामिछानेका अनुसार कार्तिक मसान्तसम्म ठेकेदारले सबै चिनी वीरगञ्ज भन्सार नाकामा ल्याइसक्नुपर्ने सम्झौतामा उल्लेख छ। केन्द्रबाट प्राप्त निर्देशन अनुसार माग भएका जिल्लाहरूमा चिनी पठाइने लामिछानेले बताउनुभयो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। जापानको आम निर्वाचनमा सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टी एलडीपीले संसदमा बहुमत गुमाएको छ। पछिल्लो 15 वर्षको अवधिमा एलडीपीले पहिलो पटक बहुमत गुमाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जापानमा कुनै पनि पार्टीले एक्लै सरकार चलाउनको लागि संसदमा बहुमत अर्थात् 233 सिट ल्याउनुपर्छ। हिजो भएको निर्वाचनमा एलडीपी गठबन्धन सहित होमिएको थियो।
जम्मा 465 सिटमध्ये एलडीपी नेतृत्वको गठबन्धनले 215 सिट मात्र जितेको बीबीसीले जनाएको छ, जसमा एलडीपी एक्लैको जम्मा 191 सिट आएको छ। यसअघि भएको निर्वाचनमा एलडीपी नेतृत्वको गठबन्धनले 279 सिट ल्याएको थियो, जसमा एलडीपी एक्लैको 247 सिट थियो। सो अनुसार अघिल्लो निर्वाचनको तुलनामा एलडीपीले 56 सिट कम ल्याएको हो। आर्थिक मन्दी तथा विवादास्पद राजनैतिक गतिविधिका बीच जनताको आक्रोशले प्रधानमन्त्री सिगेरू इसिबालाई धक्का लागेको विश्लेषण गरिएको छ। सन् 2009 पछि एलडीपीले संसदीय बहुमत गुमाएको यो पहिलो पटक हो। सन् 1955मा स्थापना भएदेखि नै सो पार्टीले जापानमा निरन्तर शासन गर्दै आएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। आईसीसी पुरुष विश्वकप क्रिकेट लिग 2 सिरिजको पहिलो खेलमा नेपाल अमेरिकासँग पराजित भएको छ। डालास स्थित मैदानमा गैराती भएको खेलमा घरेलु टोली अमेरिकाले नेपाललाई 3 विकेटले पराजित गरेको हो। नेपालले दिएको 287 रनको लक्ष्य अमेरिकाले 2 बल बाँकी छँदै 7 विकेट गुमाएर पूरा गर्यो। अमेरिकाका लागि सायन जहाङ्गीरले सर्वाधिक 104 रन बनाए। उनले 97 बलमा 12 चौका र 4 छक्का प्रहार गरे। त्यस्तै मोनाङ्क पटेलले 62 रन बनाए। नेपालका लागि कुशल भुर्तेलले 4 विकेट लिए। त्यस्तै सोमपाल कामीले 2 र ललित राजवंशीले 1 विकेट हात पारे। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा सबै विकेट गुमाउँदै 286 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले सर्वाधिक 96 रन बनाए। रोहितले 75 बलमा 8 चौका र 3 छक्का प्रहार गरे। अनिल शाहले 56 रन बनाउँदा आसिफ शेखले 52 रनको योगदान गरे। अमेरिकाका लागि नोस्तोस केन्जिगेले सर्वाधिक 4 विकेट लिए। नेपाल आईसीसी विश्वकप लिग 2मा 3 अङ्कका साथ तालिकाको 7औं स्थानमा छ। नेपालले लिग 2को 2 सिरिजका 9 मध्ये 7मा पराजित हुँदा एक खेलमा मात्र जित निकालेको छ। नेपालले गत महिना ओमानसँग क्यानाडामा खेलिएको खेल वर्षाले रद्द भएको थियो। अब नेपालले आफ्नो दोस्रो खेलमा भोलि मंगलबार स्कटल्याण्डसँग प्रतिस्पर्धा गर्नेछ। हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असिम र पूजनी विदा हुन्छौं। नमस्कार।